म त छोरो मान्छे हो, खाना बनाउने काम त छोरीहरूको हो, यस्तो खालको मेन्टालिटी यदि हजुरहरूकोमा छ भने तपाईँहरू जस्तो क्यान्डिडेट्सलाई युपिएससीले सेलेक्ट गर्दैन। अब यसको उदाहरण युपिएससीले 2021मा एउटा क्वेसन सोधेर दिएको थियो। के को बारेमा क्वेसन सोधेको छ भन्दाखेरि प्रेसर कुकरको बारेमा। कस्तो इन्ट्रेस्टिङ क्वेसन छ हेर्नुहोस् ल। In the pressure cooker, the temperature at which the food is cooked depends mainly upon which of the following? कुनै पनि प्रेसर कुकरभित्र जुन चाहिँ खाना बनाउँछ त्यो खानाको बारेमा क्वेसन सोधेको छैन। यो क्वेसनले के को बारेमा सोध्दैछ? त्यो खाना बनाउनुको लागि टेम्परेचर चाहिँ केमा डिटरमाइन हुन्छ त्यो क्वेसन सोध्दैछ। You see, that is the reason why UPSC is extremely difficult. किन भन्दाखेरि फर्स्ट च्यालेन्ज चाहिँ के हो त स्टुडेन्ट्सहरूलाई क्वेसन सल्भ गर्नुभन्दा पनि अगाडिको सबैभन्दा इम्पोर्टेन्ट च्यालेन्ज चाहिँ के हो भन्दाखेरि क्वेसन बुझ्नु, कि क्वेसनले भन्नु खोजेको चाहिँ के छ त्यो बुझ्नु, के को बारेमा सोध्दैछ त्यो बुझ्नु। अन्डरस्टुड? यसमा चाहिँ बेसिकली टेम्परेचरको बारेमा सोध्दैछ, न कि फुडको बारेमा। Understood? Area of the hole in the lid. अब अप्सन्स दिएको छ एरिया अफ the whole. अब हामीले लिड त देखेकै छौँ नि त होइन। जस्तै यो प्रेसर कुकर भयो अरे, प्रेसर कुकर भयो अरे, प्रेसर कुकरको माथिपट्टि एउटा लिड लागेको हुन्छ होइन, यस्तो एउटा लिड लागेको हुन्छ। अब यो लिडको यदि यो दुलो जुन चाहिँ छ नि होल ठुलो हुँदै गयो भने, यदि सानो नभएर ठुलो भयो भने के हुन्छ? टेम्परेचर डिक्रिज हुन्छ। टेम्परेचरलाई इन्क्रिज गर्नुको लागि यो जुन चाहिँ लिडको दुलो छ सबसे कम्ती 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 बनाउँदै जानु पर्यो लिडको दुलो। Understood? So statement number 1 is absolutely correct. जति जुन चाहिँ होल छ त्यो ठुलो हुँदै गयो भने त्यसको टेम्परेचर पनि घट्दै घट्दै जान्छ। ओके, नेक्स्ट अप्सनमा के भनेको छ? Temperature of the flame. Okay, यदि एउटा प्रेसर कुकर छ अरे सपोज, यो यतापट्टि फ्लेम होइन आगो लगाउँदैछ। अब यो आगोलाई घटाउँदाखेरि के हुन्छ र आगोलाई बढाउँदाखेरि टेम्परेचर फ्लेमलाई, टेम्परेचर अफ फ्लेम भनेको के? घटाउनु र बढाउनु, करेक्ट। तर यदि प्रेसर कुकरभित्रमा आगोलाई घटाउँदा र बढाउँदा जुन चाहिँ प्रेसर कुकरको टेम्परेचरलाई डिटरमाइन गर्छ कि गर्दैन त भन्दाखेरि नो, गर्दैन टेम्परेचरले। किन गर्दैन भन्दाखेरि यो केसँग लिङ्क छ? खाना बनाउनुसँग। That means यदि हामीले टेम्परेचरको फ्लेम बढायौँ भने खाना छिटो पाक्छ, घटायौँ भने खाना ढिलो पाक्छ। त्यसमा टेम्परेचरसँग कुनै पनि लेना देना छैन। सो अप्सन नम्बर 2 हाम्रो इनकरेक्ट हुन्छ। Okay, weight of the lid, यो जुन चाहिँ लिड छ नि यो हेभी भयो भने, गह्रौँ भयो भने प्रेसर के हुन्छ? इन्क्रिज हुन्छ। लाइट भयो भने प्रेसर के हुन्छ? डिक्रिज हुन्छ। सो त्यही भएर यो पनि अप्सन करेक्ट हो। सो यसको करेक्ट अप्सन चाहिँ के हुन्छ त भन्दाखेरि only 2 and 3 is correct. Maximum number of student.